साहित्य संसारभरि छरिएर रहेका र स्वदेशमा रहनुभएका नेपालीहरूलाई जोड्ने एउटा मुख्य माध्यम बनेको छ। हामी विदेशमा बस्ने नेपालीहरू साहित्यकै माध्यमद्वारा एक आपसमा जोडिरहेका हुन्छौँ भने कतिपय अवस्थामा हामी स्वदेशका नेपाली भावना र मनोवृत्तिहरूसँग पनि हामी साहित्य माध्यमबाटै आपसमा अनुबन्धित भइरहेका हुन्छौँ। दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रम let's talk साहित्यमा। हामी let's talk कार्यक्रममा साहित्य, समाज, समाजशास्त्र, अर्थशास्त्र, राजनीति यस्तै विभिन्न क्षेत्रहरूमा सम्बन्धित विज्ञहरूसँग उहाँहरूलाई अतिथिका रूपमा आमन्त्रण गरेर त्यसबारेमा, उहाँहरूका क्षेत्रका बारेमा सम्बन्धित विषयमा अन्तरङ्ग संवाद गर्ने गर्छौँ। दर्शकवृन्द, अहिले अन्तर्राष्ट्रिय रूपमा नेपालीहरू साहित्यको माध्यमद्वारा एक आपसमा जोडिने क्रम पहिलेभन्दा बढेको छ। विशेष गरी कोरोनाको अत्यन्त दर्दनाक अवस्थामा नेपाली साहित्य अन्तर्राष्ट्रिय रूपमा भर्चुअल माध्यमद्वारा जोडिने एउटा सबैभन्दा गतिलो र प्रभावकारी माध्यम बनेको हामीले अनुभूत गरेका छौँ। दर्शकवृन्द, यस्तै एउटा संस्था जसले अन्तर्राष्ट्रिय रूपमा विश्वभरि विभिन्न देशहरूमा आफ्ना शाखाहरू स्थापित गरेर अन्तर्राष्ट्रिय रूपमा छरिएर रहनुभएका नेपालीहरूलाई स्वदेशसँग र अन्तर्राष्ट्रिय रूपका नेपालीहरूलाई आपसमा समेत अनुबन्धित गर्ने एउटा संस्था हामीले प्राप्त गरेका छौँ। त्यो संस्थाको नाम हो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विश्वभरि छरिरहेका नेपाली मनहरूलाई, नेपाली भावनाहरूलाई स्वदेश र विदेशमा अन्तरङ्ग रूपमा जोड्ने काम गरिरहेको छ। यो संस्थाको सिकागोको च्याप्टर स्थापनाको करिब 2 वर्ष पुरा भएको छ र अहिले भर्खरै मात्र अन्तर्राष्ट्रिय साहित्य समाज सिकागोले आफ्नो दोस्रो साधारण सभा सम्पन्न गरेको छ। हिजो मात्र सम्पन्न गरेको उक्त साधारण सभाले यहाँको नयाँ कार्य समिति छनौट गरेको छ र यो अन्तर्राष्ट्रिय साहित्य समाज सिकागो च्याप्टर विश्वभरिका अरू च्याप्टरहरू भन्दा अझ प्रभावकारी र क्रियाशील च्याप्टरका रूपमा लिइन्छ र यसले हिजो क्वारेन्टाइन रहनुपर्ने अवस्थासम्म अथवा कोरोनाको अत्यन्त दर्दनाक अवस्थाका बीचमा पनि आफ्ना गतिविधिहरूलाई, साहित्यिक कार्यक्रमहरूलाई भर्चुअल माध्यमद्वारा निरन्तर रूपमा अगाडि बढाइरहेको हामीले बुझेका छौँ। दर्शकवृन्द, यसै प्रसङ्गमा हामीले यो अन्तर्राष्ट्रिय साहित्य समाज सिकागोको यो दोस्रो साधारण सभामा प्रमुख अतिथिका रूपमा यहाँ सहभागी हुन आउनुभएका एकजना अन्तर्राष्ट्रिय साहित्य अभियानका नेतृत्वकर्ता व्यक्तित्व, जो अन्तर्राष्ट्रिय साहित्य समाजका दुई पटकसम्म अध्यक्ष बनिसक्नु भएको छ र अहिले उहाँ बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष समेत हुनुहुन्छ र उहाँ हुनुहुन्छ पदम विश्वकर्मा। उहाँलाई हामीले आज नेपाली साहित्यका बारेमा कुराकानी गर्न र नेपाली साहित्यका, अन्तर्राष्ट्रिय साहित्य समाजले गरेका अभियानहरूका बारेमा अन्तरङ्ग संवाद गर्न हामीले आज अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आउनु, स्वागत गरौँ अन्तर्राष्ट्रिय साहित्य समाजका वर्तमान बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पदम विश्वकर्माजी। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार हजुर।
साहित्य अत्यन्त ठुलो क्षेत्र, अत्यन्त गहन क्षेत्र, वास्तवमा भावनाको पराकाष्ठ पहुँचसम्म पुग्ने क्षेत्र यो।
हजुर। हजुर। हजुर।
अनि अन्तर्राष्ट्रिय साहित्य समाज मार्फत यहाँहरू यो अभियानलाई अगाडि बढाउनु भएको छ। के छ यो अन्तर्राष्ट्रिय साहित्य समाजको स्थापना, त्यसको अलिकति पृष्ठभूमि र आजसम्म गरिरहेका कामहरूको बारेमा छोटकरीमा बताइदिनुहोस्।
हजुर, धन्यवाद। सबैभन्दा पहिला त यहाँहरूलाई धन्यवाद, let's talk प्रोग्रामलाई यहाँहरू जो हुनुहुन्छ। सबैभन्दा पहिला त यो नेपालीहरू जब जब हामी विदेश लाग्न सुरु गऱ्यौँ, नेपाल छोड्दै एउटा विभिन्न कारणबाट, कोही अध्ययनको सिलसिलामा, कोही रोजगारीको सिलसिलामा, कोही चाहिँ एउटा उज्जवल भविष्यको खोजीको सिलसिलामा जब हामी बाहिर जाँदै गऱ्यौँ, खास गरेर 2000को दशकदेखि लिएर हामी चाहिँ बाहिर जब हामी गयौँ, त्यस पछाडि नेपालीहरू जहाँ जहाँ पुगेका छन् तिनीहरूलाई जोड्नको लागि सबभन्दा प्रभावकारी उपाय भाषा, साहित्य र संस्कृति हो। त्यसै माध्यमबाट हामीले चाहिँ सन् 1991बाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सुरुवात भयो वासिङटन डिसीमा र त्यस पछाडि हामीले चाहिँ विभिन्न जहाँ जहाँ नेपालीहरू पुगेका छन्, संसारका विभिन्न कुनाहरूमा, विभिन्न मुलुकहरूमा, विभिन्न महादेशमा पुगेका छन्, ती ठाउँका नेपालीहरूलाई जोड्नको लागि, भाषा साहित्यको हामीले चाहिँ अभिवृद्धि गर्नको लागि, संस्कृतिलाई जोड्नको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सुरुवात भयो र अहिले चाहिँ करिब 32 वर्षमा आरम्भ गरिरहेको छ यस संस्थाले। यस अवधिमा हामीले सयौँ पुस्तकहरू प्रकाशन गरेका छौँ। के अरे हामीले थुप्रै पुरस्कारहरू प्रदान गर्दै आएका छौँ। केही हप्ता अगाडि पनि हामीले चाहिँ उत्कृष्ट नेपाली साहित्यका उत्कृष्ट पुरस्कार कृतिहरूलाई हामीले चाहिँ पुरस्कार समर्पण गरेका छौँ, घोषणा गरेका छौँ। थुप्रै साहित्य सम्मेलनहरू भइरहेका छन् र अहिले पनि आजै पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सातौँ सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ केही घन्टा अगाडि मात्रै पनि।
जम्मा कतिवटा देशमा यहाँहरूले शाखा स्थापना गर्नुभएको छ अहिले?
हाम्रो करिब 50वटा देशहरूमा 100वटा च्याप्टरको आधारहरू बनेका छन् र हाम्रा चाहिँ 2200-2300 जना आजीवन सदस्यहरू, 2300को हाराहारीमा आजीवन सदस्यहरू हुनुहुन्छ, त्यस्तै ट्रस्टीहरू हुनुहुन्छ। यी सबै च्याप्टरहरू मार्फत, केन्द्र मार्फत हामीले चाहिँ भाषा साहित्यका कामहरू गरिराखेका छौँ।
अनि विश्वकर्माजी, यहाँले एउटा यो साहित्य भनेको त कसैले त आफै जागृत हुन्छ, कसैमा त फेरि यसले प्रेरणा सृजना गर्नुपर्छ।
हजुर हजुर
यो अहिले तपाईँहरूको यो कति 32 वर्षको भन्नुभयो होइन, यो अभियानमा स्वस्फूर्त साहित्यमा चासो राख्ने मान्छेहरू मात्रै यहाँहरूले जोड्नुभयो या नयाँ नयाँ प्रेरणा सृजना गर्न सकिँदो रहेछ, समाजमा साहित्यको पहुँच स्थापित अन्तर्राष्ट्रिय समाजमा नेपालीहरूमा गर्न सकिँदो रहेछ भन्ने त्यस्तो अनुभूति केही प्राप्त गर्नुभयो?
हजुर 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 एक्ज्याक्टली हजुर पक्कै पक्कै पनि। अब यसका दुई तिनवटा चरणहरू कुराहरू मैले गर्न चाहन्छु। कोही मान्छे साहित्यकारहरू जो नेपालमै कलम चलाउनुहुन्थ्यो, नेपालमै एउटा स्थापित साहित्यकार हुनुहुन्थ्यो, उहाँहरू बाहिर आएर पनि साहित्य नै उहाँहरूले चाहिँ कन्टिन्यू नियमित गरिराख्नुहुन्छ, साहित्यमै अभ्यास गरिराख्नुहुन्छ, निरन्तरता दिइराख्नुहुन्छ, उहाँहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ भने कोही मान्छेहरू जो चाहिँ नेपालमा अलिअलि कलम चलाउन सुरु गरेका मान्छेहरू जो लेख्न आरम्भ गर्नुभएको थियो, कविता सविता यताउता लेख्नुहुन्थ्यो र विदेश आइसकेपछि उहाँहरूको जुन डिस्कन्टिन्यू भयो उहाँहरू पनि जोडिनु भएको छ भने केही मान्छेहरू हामीले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट अथवा कार्यक्रमहरूबाट चाहिँ उहाँहरू आउनुहुन्छ, कविता सुन्नुहुन्छ, विभिन्न कार्यक्रमहरूमा भाग लिनुहुन्छ। त्यस पछाडि उहाँहरू चाहिँ गर्दै जाने सुन्दै सुन्दै गइसकेपछि उहाँहरूले पनि लेखन लेखौँ लाग्छ। त्यस्ता मान्छेहरूले पनि के अरे एउटा चाहिँ कृतिहरू रचना गर्ने, प्रकाशन गर्ने गर्नुभएको छ। यो अनेसासा भनेको चाहिँ सबैलाई चाहिँ एउटा दिने, एउटा यो के अरे प्रेरणा दिने र सबैलाई एक ठाउँ भेला गर्ने, अभिप्रेरणा गर्ने एउटा केन्द्रको रूपमा चाहिँ विकास भएको छ।
अच्छा, अब एउटा कुरा ल्याइहाल्नुभयो, पुस्तकहरू प्रकाशन गर्ने गर्नुहुन्छ।
हजुर हजुर
अहिले तपाईँहरूको पहुँचमा नपुगेका, तपाईँहरूको सम्पर्कमा आउन नसकेका पनि कतिपय दर्शकहरू हुनुहुन्छ होला। आज तपाईँको विषय कुरा मार्फत उहाँहरू हाम्रो यो कार्यक्रम मार्फत यहाँहरूको बारेमा सुनिरहनु भएको छ।
पक्कै पक्कै पनि पक्कै
के उहाँहरू आफ्नो कृति प्रकाशनका लागि, साहित्यसँग सम्बन्धित अभियानका लागि, प्रेरणा अथवा सहयोगका लागि जोडिन चाहनुभयो भने त्यो कृति प्रकाशनकै लागि पनि हुनसक्छ, तपाईँहरू के सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हामीले विभिन्न प्रकाशन गरिदिन्छौँ। हामीले चाहिँ के अरे हामीले सम्पादन गर्नको लागि हामी सहयोगहरू राम्रो राम्रो नेपालमा लेखकहरू, सम्पादकहरूलाई हामीले चाहिँ जोड्ने, ब्रिजिङ गर्ने काम
आर्थिक रूपमा पनि केही चाहिँ अलि भार पर्ने खालको चिज रहेछ भने त्यसमा पनि सहयोग गर्न सक्नुहुन्छ?
हामीले अब सबै प्रकाशकहरूलाई सक्दैनौँ, तर हामीले चाहिँ ब्रिजिङ गरिदिने काम, प्रकाशकसँग लगिदिने काम र केही उत्कृष्ट किताबहरू छ भने त्यो पनि प्रकाशन गर्ने र अर्को कुरो चाहिँ हामीले अनुवाद गरिदिने कामहरूमा हामीले धेरै सहयोगहरू गर्न सक्छौँ।
अच्छा, अब तपाईँहरूसँग जस्तै अन्तर्राष्ट्रिय साहित्य समाज लाई धेरै जानकारी छैन, किनभने यहाँहरू मिडियामा धेरै आइरहनु भएको छैन, यो हामीले अनुभूति हो नि त, मिडियामा आफै जोडिरहनु भएको छ पब्लिकहरू।
पक्कै हजुर
अब भनिदिनुहोस् त कसरी जोडिने, यहाँहरूको वेबसाइट, यहाँहरूको इमेल एड्रेस, यहाँहरूको फोन नम्बर अथवा यसको केन्द्रीय कार्यालयमा या संसारभरि छरिनुभएका दर्शकहरूले यो हेर्नुहुनेछ, युनाइटेड स्टेटका लागि मात्र होइन, एउटा कमन प्लेटफर्म चाहिँ के छ त?
हजुर हजुर होइन, पक्कै पनि। यसमा हाम्रो सबैभन्दा जोडिने सजिलो उपाय चाहिँ हाम्रो वेबसाइट छ।
वेबसाइट छ
वेबसाइट www.inls.org छ, त्यहाँ ORG छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
inls.org।
हाम्रा फेसबुकका पेजहरू छन्, हाम्रा चाहिँ के अरे हाम्रा प्रतिनिधिहरू छन्, हाम्रा चाहिँ केन्द्रीय पदाधिकारीहरू छन्, उनीहरूले पनि त्यो सेयरहरू गरिराखेका छन्। सञ्चार माध्यममा हामीहरू छौँ, नभएका होइनौँ, त्यस्तो न्यून होइनौँ। र अहिले चाहिँ हजुरले अगाडि भन्नु कुरा जुन छ, पहिला चाहिँ हामीले सभा सम्मेलन प्रत्यक्ष उपस्थित भएर गर्थ्यौँ। अहिले चाहिँ अहिले यो जुमको कोरोनाको कारणले चाहिँ हामी चाहिँ भेट हुन नसकेको अवस्थामा जुमको माध्यमबाट हामीले थुप्रै कार्यक्रमहरू गरिरहेका छौँ। त्यहाँ मार्फत जोडिराख्नु भएको छ, नयाँ नयाँ साहित्यकारहरू, कविहरू जोडिनु भएको छ। यहाँहरू पनि यसरी नै जोडिन पनि सक्नुहुन्छ।
भनेपछि INLS.org मार्फत यहाँहरूका कार्यक्रमहरू, जुम कार्यक्रमहरू, यी सबै कुराहरूको जानकारी उहाँले पाउन सक्नुहुन्छ।
INLS.org। हजुर हजुर। अर्को हाम्रो आफ्नै फेसबुक पेज छ। हजुर, अर्को हाम्रो आफ्नै फेसबुक पेज छ, अन्य अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नाममै फेसबुक पेज छ, त्यहाँ मार्फत
फेसबुक पेज पनि छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नामबाट जो फेसबुक छ त्यसलाई लाइक गरेर फलो गरेर पनि चाहिँ त्यहाँ जोडिन सकिन्छ है।
समाजको फेसबुक पेज छ। हजुर हजुर, गर्न सकिन्छ, जोडिन सकिन्छ।
धन्यवाद यो जानकारीका लागि। अब अलिकति हजुर
अब यहाँ मैले अलिकति थप्न चाहेँ, अब हाम्रा केन्द्रीय स्तरका प्रतिनिधिहरू विभिन्न महादेशमा हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, उहाँले आफ्नै क्षेत्रमा पनि विभिन्न
उहाँहरूको सम्पर्क नम्बर पनि त त्यो वेबसाइटमा त होला नि त होइन?
वेबसाइटमा छ, उहाँहरू मार्फत पनि हामीसँग जोडिन्छ।
यहाँसँगै जोडिनु पर्यो भने चाहिँ कसरी जोडिने होला?
अब मेरो त म चाहिँ अब व्यक्तिगत भन्दा पनि हाम्रो संस्थागत रूपमा जोडिन पनि भन्छु। अब मेरो आफ्नै फेसबुक पेजहरू छ, मेरो आफ्नै फेसबुकहरू छ र चाहिँ ती मार्फत पनि यहाँहरू जोडिन्छ।
धन्यवाद। अब अलिकति विषयान्तर गर्न चाहन्छु। तपाईँ त एउटा अलि लेखक पनि हुनुहुन्छ।
पक्कै पक्कै।
तपाईँले साहित्य अन्तर्गत अहिले पछिल्लोचोटि क्वारेन्टाइन नामको एउटा उपन्यास पनि लेख्नु भएको छ।
हजुर
यो सायद यो क्वारेन्टाइनको चाहिँ समयलाई प्रतिनिधित्व गरेर अलि अगाडि यहाँले तमसुक भन्ने एउटा चाहिँ नि कथा सङ्ग्रह पनि प्रकाशन गर्नुभएको थियो।
हजुर, कोरोनाको समयलाई कथा सङ्ग्रह। हजुर
त्यस्तै शब्दसुमन नामक एउटा कविता सङ्ग्रह।
हजुर
पहिलो कुरा अगाडिका दुईटा कुरा बारेमा भनौँ।
हजुर
योभन्दा अगाडि यहाँले जो निकाल्नु भएको शब्दसुमन र अर्को चाहिँ तमसुक, यो एउटा कथा सङ्ग्रह र एउटा चाहिँ कविता सङ्ग्रह।
हजुर, एउटा कविता सङ्ग्रह। हजुर,
यो लेखको अनुभूतिले तपाईँले विदेशमा आइसकेपछि लामो समय अमेरिकामा बसेको अवस्थामा नै निकाल्नु भएको होला यो कतिको
पक्कै पनि। हजुर, अब लेख्नु चाहिँ मैले कविताहरू नेपालमै हुँदाखेरि लेखेँ, लेख रचनाहरू।
ठिक छ। यो चाहिँ सङ्गठित रूपमा चाहिँ योजनाबद्ध प्रकाशन भएका चिज भए।
हजुर, हो हो,
यिनीहरूको अनुभव जो छ र अहिले पछिल्लोचोटि क्वारेन्टाइन निकाल्नु भएको छ, निकै चर्चित बनेको छ तपाईँको किताब, यो उपन्यास हो।
हजुर हजुर,
के फरक हुँदो रहेछ नर्मल अवस्थामा कृति प्रकाशन गर्दा र यो एउटा सङ्कटको अवस्थामा सृजना भएको प्रकाशन बिचको अन्तर मात्रै बताइदिनुहोस् अनुभूतिमा।
धेरै धेरै फरक छ। अरू विषयमा अरू समयमा लेख्ने भनेको अरू विषयलाई उठान गरिन्छ, समाजको विभिन्न क्षेत्रलाई उठान गरिएर लेखिएको। यो क्वारेन्टाइन चाहिँ अहिलेको जुन 2 वर्षको अवधिमा जुन चाहिँ घटनाहरू घटिरहेको छ संसारभरि हामीले भोगेका छौँ, मानव सभ्यतामा देखिएको सबैभन्दा ठुलो एउटा चाहिँ हामीले हाम्रो कालको, हाम्रो समयको, हाम्रो परिवेशको चाहिँ यो लेखन हो, अवस्था हो। त्यसलाई चाहिँ मैले टिपेर लेखेको। यसको सर्टेन समय छ। जब कोरोना सुरु भयो अमेरिकामा, जब कोरोनाले व्यापक रूपमा चाहिँ सङ्क्रमण बढ्यो, मान्छेहरू हताहत हुनु पर्यो, धेरै मान्छेहरूले चाहिँ जीवन गुमाउनु पर्यो। के अरे अमेरिकी सडकहरूमा चाहिँ एम्बुलेन्सहरू कुदाकुद गरे, शववाहनहरू कुदाकुद गरे, अस्पतालमा भर्नाहरू लिने ठाउँ भएन। त्यस्तो समय एउटा एकदम दुखान्त, एउटा कठिन हाम्रो समयले झेल्नु परेको अत्यन्त दुःखद कथालाई समेटेर पक्कै पनि।
भनेपछि भावुक हुँदो रहेछ क्या है यो सङ्कटको अवस्थामा लेखेको कृतिको चाहिँ सृजना गर्दा।
हजुर, मानव सभ्यताले, मानव समुदायले अहिले मात्रै होइन त्यस्तो भोगेको, विगतमा पनि हामीले पहिलो विश्वयुद्धमा विभिन्न कठिनाइ भोग्यौँ संसारका मान्छेहरूले, जनताहरूले। दोस्रो विश्वयुद्ध भयो, हाम्रो चाहिँ हाम्रो देशमा पनि दशौँ वर्षसम्म युद्धहरू भए। विश्व घटनामा थुप्रै इतिहासहरू छन् तपाईँको। जर्मनमा चाहिँ के अरे ग्यास च्याम्बरमा थुप्रै मान्छेहरू मर्नु पर्यो, होलोकस्टमा मान्छे मर्नु पर्यो। त्यस्तै महामारीले हामीले पहिला पनि सुनेका थियौँ होइन। यो कोरोना त अहिले नयाँ हो, त्योभन्दा अगाडि त चाइनिज फ्लू भनेर आएको थियो, स्पेनिस फ्लूहरू भनेर आएको थियो, कोलेरा भनेर आएको थियो। विभिन्न त्यति बेला पनि लाखौँ मान्छेले जीवन गुमाउनु परेको थियो भने अहिले यो कोरोना त हाम्रो आफ्नै आँखाले देखेको, आफैले भोगेको, हेर्दा हेर्दै आफ्ना मान्छेहरूले चाहिँ जीवन बिताउनु परेको, के अरे आफ्नो श्रीमतीलाई श्रीमानलाई चाहिँ अस्पतालमा भेट्न नपाएको।
हो, यो एउटा कुरा भनिदिनुहोस् न, कुन पोइन्टमा चाहिँ जस्तै धेरै सङ्कटहरू भयो नि होइन, कुन पोइन्टमा आउँदा चाहिँ तपाईँलाई अनुभूति भयो कि अब मैले यो एउटा चाहिँ अहिलेको भयावह अवस्थाको चाहिँ साहित्यको रूपमा एउटा उपन्यासका रूपमा मैले अब राख्नुपर्छ भन्ने कुराको अनुभूति चाहिँ कुन पोइन्टमा भयो, कुन क्लाइमेक्स पोइन्ट चाहिँ तपाईँलाई आइलाग्यो?
हजुर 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 हजुर, एकदमै राम्रो कुरा। जब मैले चाहिँ अर्को अमेरिकी प्रसङ्गमै एउटा उपन्यास लेखिराखेको थिएँ, करिब आधा अवधि पुग्दाखेरि अमेरिकामा यस्तो अवस्था आयो कि दिनमा चाहिँ 2500 मान्छेहरूको चाहिँ एउटा ज्यान गयो र त्यहाँ के अरे न्युयोर्कमा मात्रै पनि 2500 मान्छेहरू मरे र अमेरिकाको यस्तो अवस्था थियो कि दिनमा लाखभन्दा बढी मान्छे चाहिँ कोरोनाबाट सङ्क्रमण भयो। जब चाहिँ के अरे अस्पतालमा बेड छैन भर्ना हुने, अस्पतालले भर्ना लिँदैन, त्यस पछाडि अस्पताल के अरे सब वाहनहरू कुदेका कुदै छन्, के अरे तपाईँको एम्बुलेन्सहरू सडकमा कुदेका कुदै छन्। अमेरिकाको जनजीवन जब ठप्प भयो नि, अब यति बेला मैले नलेखे कहिले लेख्ने, मैले लेख्नुपर्छ भनेर मेरो दिमागमा एउटा चक्कर आयो र मैले एक हप्तासम्म मैले सोचिराखेँ, मैले कसरी सुरु गरेँ, मैले लेखौँ कि नलेखौँ, के गरौँ भनेर चाहिँ मलाई एकदमै चक्कर, एकदमै सोचनीय भइसके पछाडि म एउटा लेखक हो, कलम चलाउने मान्छे हो र अमेरिकामा जुन घटनाहरू अवस्था देखिराखेको छु, मैले नलेखे भने कसले लेख्छ। र यो कुरो चाहिँ यो अमेरिकाको परिवेशलाई चाहिँ नेपालका मान्छेहरूले, साथीहरूले पनि, नेपालमा बस्ने दाजुभाइ, आफ्नो परिवार सबै मान्छेले पनि पढ्नु सुन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ मलाई त्यति बेला टच गरेको हुनाले त्यस पछाडि मैले लेखेको छु।
अब अनुभूत भयो। त तपाईँले भन्नुभयो अमेरिकाको परिवेशको सन्दर्भलाई मलाई चाहिँ नि प्रेरित गरो, तर तपाईँको त्यो उपन्यासमा नेपालको भावनासँग जोडिएको विषयवस्तु छ भन्ने मैले बुझेको छु, सुनेको छु, मैले आफैले अध्ययन त गरे नगरे पनि बाहिर सुने अनुसार कसरी त्यो प्रसङ्ग मिलाउनु भएको छ कि अमेरिकाको त्यो कन्टेस्ट छ, नेपालको नेपाली भावनासँग त्यसलाई जोड्ने परिवेश चाहिँ क्रिएट गर्नु भएको छ मैले बुझेसम्म।
हजुर, घचघचा, हजुर धेरै, एकदमै परिवेश छ नेपाली। हजुर हजुर, यो धेरै
कसरी त्यसलाई चाहिँ तपाईँले चाहिँ मेन्टेन गर्नुभएको छ त्यहाँ?
एउटा त अब अमेरिकामा भए पनि यो रोगले अथवा यो चाहिँ कोरोनाले चाहिँ नेपालमा र विश्वका धेरै मुलुकहरूमा यसले प्रभाव पार्यो र हाम्रो नेपाल पनि छुवाछुत हुन सकेन, छुट्न सकेन। त्यस्तै अवस्थामा हामी यहाँ भए पनि हाम्रो परिवार त नेपालमा छ, बुवा आमा नेपालमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू आफन्तहरू थुप्रै नेपालमा छन्। नेपालमा चाहिँ फेसबुकमा हेर्दाखेरि आज फलानु श्रद्धाञ्जली, भोलि फलानु, छिनछिनमा श्रद्धाञ्जली आइराखे र त्यति बेला चाहिँ आफू यहाँ विदेशमा बसेर आफ्ना मान्छेहरू हताहत हुनु पर्दाखेरि नेपालमा चाहिँ सङ्क्रमित हुँदाखेरि तपाईँको जोसुकैको पनि मन छुन्छ। एउटा त त्यो भयो। अर्को कुरो चाहिँ के हो, आफू यहाँ भएर पनि नेपालमा भइरहेको त्यो सुन्नु पर्दाखेरि एउटा एक अत्यन्तै पीडा हुन्छ। तेस्रो कुराहरू के छ भने यो उपन्यास चाहिँ एउटा सामाजिक उपन्यास पनि हो, यो चाहिँ यो एउटा समयको कालखण्डको एउटा ऐतिहासिक उपन्यास पनि हो। र अर्को कुरा मैले के भन्न चाहन्छु भने यो डायस्पोरिक उपन्यास हो। कसरी डायस्पोरिक छ भने जुन कथामा पात्रहरूले बोलेका छन् त्यो उसको पात्रको बुवा आमा बित्दाखेरि जहाँ अमेरिकामा बित्नु पर्यो कोरोनाको कारणले बित्दाखेरि उसले चाहिँ पात्रले के भनेको छ भने मेरो बा आमा नेपालमा बित्न चाहनुहुन्थ्यो तर कोरोनाको कारणले आफ्नो देश फर्कन सक्नु भएन, नेपालप्रति छोइएको भावना छ। दोस्रो कुरो, मेरो बा मर्दाखेरि अथवा चाहिँ आमा बित्दाखेरि डाँडाभरि लास बोकेर जाने भलामीहरू हुन्थे, चामल र पैसा चढाउँदै छर्दै मसानघाट पुग्थे।
त्यो सुन्नु भएको थियो, न्युजमा हेर्नु भएको थियो, त्यो
हजुर, पक्कै पनि गर्थ्यो भने यहाँ चाहिँ यहाँको अवस्था के हो भने त्यो फ्युनरल होममा चाहिँ कोही पनि जान नपाउने, त्यो चाहिँ डेड बडीलाई वरिपरि छुन पनि नपाउने, अनि त्यो टाढैबाट फुलहरू चाहिँ चढाउनु पर्ने, श्रद्धाञ्जली अर्पण गर्नुपर्ने, यस्तो अवस्था भयो। त्यो चाहिँ नेपालसँग जोडिएको भयो।
जोडेर कथा बनाउनु भएको छ त्यसलाई।
अर्को कुरो चाहिँ के हो भने पात्रले त्यहाँ भनेको छ, उपन्यासका पात्रले भनेको छन्, मेरो बा आमा नेपालमै मर्न चाहेर पनि यहाँ मर्नु पर्यो, तर मेरो बा आमाको अस्थि पशुपतिको आर्यघाटमा लगेर जडाउँछु भनेर भनिएको छ। त्यसैले नेपालसँग रिलेट भएको भावनासँग।
भावनासँग जोडेको कुरा छ। अब म अलिकति एउटा कुरा राख्न चाहन्छु। अरे हामी कृतिको करिब करिब अन्तिम अन्तिमतिर छौँ है, र अलिक हाम्रो कार्यक्रमको समय छोटो भएको हुनाले सारांशित रूपमा यो कुरा राख्न चाहन्छु।
हजुर, पक्कै पनि। हजुर हजुर, पक्कै पनि।
अब घटना त धेरै खालका भए नि, जस्तै तपाईँले कथामा एउटा पात्रका बाबु आमाको मृत्यु भएको कुरा राख्नु भएको छ अमेरिकामा होइन, नेपाल लान नसकेको अवस्था जोड्नु भएको छ, अनि कम्तीमा त्यसको अस्तुसम्म म लान्छु भन्ने प्रसङ्ग हो।
हजुर, हो, हजुर हजुर, पक्कै हो,
अब प्रश्न त के भने समाजमा त कसैका छोरा मरे, कसैका बाबुआमा मरे होइन, बाबुआमाले पीडा भोग्नु पर्यो, कसैका आफन्त मरे, छरछिमेकीहरूको कोअर्डिनेसनको कुरा आयो।
हजुर, हो।
तपाईँको उपन्यासले सबै खालका पीडाहरूलाई सम्बोधन अथवा अनुभूत गर्ने, प्रतिबिम्बन गर्ने खालको फिलिङ्स पाउँछ नि त पाठकले त्यो कुरा पढिसकेपछि।
यो कथा, यो किताब पढ्दै जाँदाखेरि मैले पाठकहरूबाट, लेखकहरूबाट, समालोचकहरूबाट के भेटेको छु भने, र अर्को कुरो यो चाहिँ उहाँहरूले त भन्नुभएको छ, उहाँहरूको मन रोएको छ, उहाँहरू चाहिँ यसमा भावनात्मक रूपमा जोडिनु भएको छ भने मेरो आफ्नो भनाइ ठहर चाहिँ के छ भने यो किताब पढ्दाखेरि यसमा तपाईँ पनि यो किताबको पात्र हुन पुग्नु भएको छ। हाम्रो चाहिँ आफन्तहरू सबैजना यसको सबैजना पात्र एकदमै, किनभने यसमा चाहिँ आफ्नो परिवारका मान्छे, एकदमै नजिकका मान्छे हामीले गुमाएका छौँ।
सबै आफू पाठक आफै एउटा पात्र हुँ भन्नेमा फिल गर्छ त्यहाँ।
हाम्रो परिवारको मान्छे अस्पतालमा भर्ना हुनुभएको छ, हाम्रो मान्छेहरू अस्पतालको बेडमा भर्ना भएर अन्तिम अवस्थामा फर्केर आउँछ कि आउँदैन त भनेर जीवनको अन्तिम अवस्था पर्खिराखेको अवस्था छ। हाम्रो कैयौँ मान्छेहरू फर्केर अस्पतालबाट पनि आउनुभएको छ, कैयौँ मान्छेहरू चाहिँ एकदमै अस्पतालै लान नपाएर घरमै मरेको अवस्था छ भने यो किताबले चाहिँ सबै तहका बुढाबुढी, जवान, बालबच्चा सबैजनालाई चाहिँ समेटेको छ। मलाई लाग्छ चाहिँ हामी सबैजना जो चाहिँ यो कोरोना समयको कालको चाहिँ हामी मान्छेहरू छौँ, जनताहरू छौँ, सर्वसाधारण सबै मान्छेहरू छौँ, त्यो चाहिँ कथाका पात्र बनेका छन् र सबैको अनुभूतिहरू त्यसमा छ। पढ्दै जाँदाखेरि तपाईँले पनि त पक्कै पनि पढ्दै जाँदाखेरि हजुरले पनि त्यसमा पाउनुहुन्छ, आफूलाई त्यहाँ उभ्याउनुहुन्छ।
पाठकले त्यो फिल गर्नुहुन्छ।
जसले पढ्यो त्यो चाहिँ आफू चाहिँ त्यो कथाको पात्रको बनेको छ, अनुभूत गरेको छ।
अच्छा, अब अर्को एउटा मेरो सानो प्रसङ्ग, जस्तै नेपालका पाठकहरू हुनुहुन्छ, अमेरिकाको बसेको नेपालीलाई कस्तो फिल भएछ भन्ने कुरा यहाँका नेपाली साहित्यकर्मी अथवा हामी पाठकहरूलाई भन्दा नेपालका पाठकलाई अझ त्यसको चाहिँ महत्त्व हुन्छ।
हजुर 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 हजुर
कस्तो पीडामा विदेशमा गुज्रिएछन्। तपाईँको पुस्तक कसरी पाउनुहुन्छ? अब यहाँको कृति चाहिँ नेपालका पाठकहरूले कसरी पाउनुहुन्छ?
यो त किताब छ पक्कै पनि।
नेपालको बजारमा छ कि छैन त्यो? कि अनलाइनै किन्नुपर्ने हो कि?
यो किताब चाहिँ
किनभने यो बडो बडो चाहिँ अहिलेको विदेशमा बस्ने नेपालीहरूको भावनालाई प्रतिनिधित्व गर्ने एउटा पुस्तकको रूपमा मैले बुझेको छु।
हो
हामीले कसरी पाउनुहुन्छ उहाँहरूले?
एक्ज्याक्टली। हजुर, यो चाहिँ त एउटा त नेपालमै एउटा उत्कृष्ट प्रकाशक साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो।
अच्छा अच्छा,
साङ्ग्रिला बुक्सकै आफ्नै डिस्ट्रिब्युसन सेन्टरहरू छन् पूर्वदेखि पश्चिमसम्म। इभन त यसको चाहिँ भारतमा पनि यसको चाहिँ शाखाहरू छ, त्यहाँबाट किन्न सक्नुहुन्छ। नेपालको पुस्तक पसल ठुल्ठुलो सहर बजारमा जहाँसुकै छ। अर्को कुरो चाहिँ नेपालका मान्छेहरूलाई थाहा छ। र दोस्रो कुरो यो किताबको भव्य रूपमा विमोचन नेपालमा भयो। नेपालका पत्र पत्रिका, राष्ट्रिय स्तरका पत्र पत्रिका, स्थानीय स्तरका पत्र पत्रिका, मिडियाहरूमा निकै ठुलो चर्चा पाएको छ। दोस्रो कुरो त्यहाँबाट पनि नेपालमा चाहिँ यो किताब कहाँ पाइन्छ भन्ने कुरा थाहा छ। तेस्रो कुरो अहिले चाहिँ जब पाठकहरूले किताब पढ्नुभएको छ, पढेर आफ्नो प्रतिक्रिया लेख्नुभएको छ किताबको बारेमा, र त्यसले थाहा दिन्छ कि यो किताब राम्रो किताब हो, नेपालमा जहाँसुकै पाइन्छ, पुस्तक पसलमा हजुर एकदमै पाइन्छ।
ठिक छ, जे होस् जहाँ नेपालका साहित्य पुस्तक अथवा पुस्तक भण्डारमा पाइन्छ। ठिक छ, हामीले हाम्रा नेपालका स्वदेशी दर्शकहरूलाई यो कुराको चाहिँ जानकारी दिन खोजेका पनि हौँ। र अब
हजुर
हामी पनि यहाँको पुस्तक पढ्नेछौँ र त्यो बेलाको भयावह अवस्थाको एउटा प्रतिबिम्बन जो हामीले विदेशमा बस्नेहरूले भोगेका छौँ, त्यो चाहिँ नेपालमा भएका हाम्रा स्वदेशी पाठकहरूले पनि त्यसलाई फिल गर्न सक्नुहुनेछ त्यो पुस्तक मार्फत भन्ने हामीलाई विश्वास छ।
हजुर पाउनुहुन्छ। हजुर हजुर
अब अलिकति यहाँको पुस्तकका बारेमा यहाँलाई केही हाम्रा दर्शकहरूलाई केही कुरा भन्न छोटकरीमा हामी फेरि प्रसङ्ग अलिकति अर्को प्रसङ्गमा प्रवेश गर्छौँ।
हजुर पक्कै, धन्यवाद। हजुर, त्यो चाहिँ के हो भने यो कोरोनाको एउटा चाहिँ एउटा ऐतिहासिक दस्तावेज हो यो, र कोरोना कालको, कोरोना समयको क्वारेन्टाइन, र त्यसमा चाहिँ अत्यन्तै यसमा मैले भने यो सामाजिक, यसले आर्थिक, मानसिक, मनोवैज्ञानिक धेरै कुराहरू र यसले डायस्पोरिक कुराहरू, कथाहरू धेरै बोकेको छ। म चाहिँ सबैजनालाई चाहिँ हाम्रो पाठकहरू, लेखकहरू, साहित्यकार, साहित्यमा अभिरुचि राख्ने सबैजनालाई यो पढिदिनु हुनुको लागि अनुरोध गर्छु। र अर्को कुरो यो चाहिँ के हो भने पाठक लेखकको मात्रै किताब होइन, यो सर्वसाधारणको किताब हो यो। किनभने हामीले त भोग्यौँ नि त यसको दुःख, यसको कोरोनाको पीडा हामीले भोग्यौँ नि, अनुभूति गऱ्यौँ नि, हामीले आफ्ना मान्छेहरू गुमायौँ नि, थुप्रै मान्छेहरू। त्यसैले गर्दाखेरि तपाईँ हामी सबै सर्वसाधारण जसले पढ्न लेख्न जान्दछ उहाँहरूले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो मानव इतिहासको, मानव सभ्यताको एउटा दुखान्त कथा यसमा लेखिएको छ। हामी आफ्नै समयको आफैले भोगेका कष्टहरू, दुःखहरू, पीडाहरू यसमा उल्लेख छ र कोरोनाले पारेको सामाजिक, आर्थिक, मानविक, मानसिक सबै पक्षहरू यसमा लेखिएको छ। त्यसैले चाहिँ सबैजनालाई चाहिँ यो कोरोना, यो क्वारेन्टाइन पढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको अनुरोधलाई हाम्रा दर्शकहरूले सुनिरहनु भएको छ, अवश्य हामी सबै पढ्नेछौँ।
हजुरले पनि। हजुर हजुर, धन्यवाद।
अब अलिकति यहाँको अन्तिम अन्तिममा हामी हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजको नै विषयमा थोरै फर्क्यौँ।
हजुर
हामीले अहिले यहाँको कृतिको बारेमा जो चाहिँ अब साहित्य र अहिलेको जटिल परिस्थितिलाई पुस्तकको चाहिँ प्रतिबिम्बनको रूपमा आएको थियो, अलिकति बढी बहस गऱ्यौँ।
हजुर, पक्कै। हजुर
अब नेपाल अन्तर्राष्ट्रिय साहित्य समाजले अबका कार्यक्रम, फर्दर प्लान, ताकि अझै प्रभावकारी रूपमा यो त सङ्कटको बेलामा नेपाली भावनालाई जोड्ने माध्यम रहेछ भन्ने अनुभूत गर्नुभयो, हामीले पनि गऱ्यौँ।
हजुर हजुर
यसलाई कसरी अझ विकसित, व्यापक र अहिले त कति 2300 सदस्य छन् भन्नुभएको छ, लाखौँ नेपाली हुनुहुन्छ विदेशमा होइन, यसलाई अझै पब्लिकसम्म पुर्याउनलाई र आकर्षक रूपमा त्यसलाई आकर्षण, साहित्य सम्बन्धी आकर्षण सिर्जना गर्ने कुरामा के प्लान छ?
एकदमै राम्रो प्रश्न गरिदिनु भयो।
या आज मात्रै हामीले 2 दिने सातौँ अन्तर्राष्ट्रिय साहित्य सम्मेलन सम्पन्न गरेका छौँ अनलाइनबाट जुम मार्फत, किनकि यति बेला हामी जोडिन सक्दैनौँ। र सम्मेलनले आज 7वटा घोषणापत्र, 7 बुँदे घोषणापत्र पास गरेको छ। र त्यो घोषणापत्रमा के छ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले वर्तमान अवस्थामा अहिलेको आवश्यकतालाई हेरेर साहित्यकार सबैलाई जोड्ने एउटा ब्रिजको रूपमा, एउटा चाहिँ छाता संस्थाको रूपमा विकसित गर्नको लागि समयानुकूल हामीले परिवर्तन गर्नुपर्छ। ती परिवर्तनमा के छ भने समयको माग के छ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अनुवादमा जानुपर्छ। नेपाली साहित्यका उत्कृष्ट कृतिहरूलाई चाहिँ अनुवाद गर्नुपर्छ र विश्व बजारमा ल्याउनुपर्छ भन्ने एउटा मुख्य निर्णय गरेको छ। दोस्रो कुरा के छ भने हामीले विदेश नेपाली साहित्य समाजलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि नेपाली नेपाली बिचमा मात्रै गएर हामीले चाहिँ हुँदैन, अन्तर्राष्ट्रिय हुँदैन। नेपाली साहित्य कस्तो छ, यसको कस्तो अवस्था के छ, नेपाली साहित्यलाई चाहिँ बाहिरी बजारमा संसारमा चिनाउनको लागि हामीले विदेशी साहित्यकारहरूसँग चाहिँ यसलाई लिङ्क गर्नु जरुरी छ, इन्टिग्रेट गर्नु जरुरी छ, उनीहरूलाई सुनाउनु जरुरी छ, उनीहरूभित्र त्यो संसारमा हामी छिर्नु जरुरी छ। त्यसको बारेमा पनि सल्लाह छ, यसले निर्णय गरेको छ। तेस्रो कुरो चाहिँ के छ भने अहिले चाहिँ अब हामी सबैले समेट्नको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यसलाई अझ व्यापक, अझ विस्तार रूपमा चाहिँ सबै साहित्यकारहरूसँग एप्रोच गर्ने, उनीहरूको माग के छ, उनीहरूलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा गहन छलफल गरेको छ। र अहिले हामी चाहिँ केसमा छौँ भने अब अमेरिकामा बस्ने अथवा विदेशमा बस्ने बालबच्चाहरूले, हाम्रो दोस्रो जेनेरेसनले, सेकेन्ड जेनेरेसनले, थर्ड जेनेरेसनले नेपाली भाषामा बोल्न लेख्न बिर्सिसक्यो उनीहरूको हाम्रो सन्ततिले पछिसम्म उनीहरूले नेपाली भाषा तपाईँ हामीले लेखेको किताब पढ्न सक्दैन उनीहरूले। त्यसैले उनीहरूको बिचमा चाहिँ नेपाली भाषा र साहित्यलाई कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा हामीले गहन छलफल गरेका छौँ।
साहित्यको पुस्ता हस्तान्तरणको अभियानमा पनि तपाईँहरू हुनुहुन्छ,
त्यति मात्रै होइन, हाम्रो जेनेरेसन, हाम्रो बालबच्चाहरूले चाहिँ नेपाली भाषा बोलिराख्नको लागि, उनीहरूले चाहिँ लेख्नको लागि, उनीहरूले अक्षर चिन्नको लागि हामीले के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। र हामीले विभिन्न ठाउँमा अहिले पनि स्कुलहरू त चलाइराखेका छौँ, तर त्यसलाई संस्थागत रूपमा चाहिँ हामीले चाहिँ लैजान कोसिस गरेका छौँ। अर्को महत्त्वपूर्ण मैले के जोड्न चाहेँ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज विदेशमा बस्ने साहित्यकारहरूको, लेखकहरूको एउटा प्रतिष्ठानको रूपमा, एकाडेमिक रूपमा चाहिँ हामीले विकास गर्न खोजेका छौँ। त्यो भनेको के हो भने एउटा त अनुवादको कुराहरू भयो, यसले चाहिँ संस्थागत रूपबाट हरेक वर्ष कुनै न कुनै कृति अनुवाद गरेर विश्व बजारमा लैजानुपर्छ भने, दोस्रो कुरो मैले चाहिँ विदेशी साहित्यकारहरूले जोडिसकेको छु। र तेस्रो कुरो चाहिँ विश्वविद्यालयहरूमा, विदेशमा रहेका विश्वविद्यालयहरूमा नेपाली साहित्यलाई लैजानको लागि ती विश्वविद्यालयहरूसँग कुराकानी गर्ने, तिनीहरूसँग हाम्रा साहित्यिक कृतिहरू पुर्याउने र उनीहरूको पाठ्यक्रममा चाहिँ नेपाली साहित्यलाई राख्नको लागि हामीले चाहिँ विशेष पहल कदमी हामीले चाहिँ गरिराखेका छौँ।
लिँदै हुनुहुन्छ।
तिनै महत्त्वपूर्ण। र अहिले चाहिँ समयको माग पनि।
महत्त्वपूर्ण कुराहरू छन्। यदि यहाँहरूले तपाईँहरूका कुनै एक्सनहरू, तपाईँहरूका गतिविधिहरू, तपाईँहरूका साहित्य सम्बन्धीका यी विषयवस्तुमा अगाडि बढ्ने कुराहरू हामीलाई पनि उपलब्ध गराउनु भयो भने हाम्रो माध्यमबाट पनि यहाँहरू चाहिँ पब्लिकसम्म हामीले त्यसलाई पठाउने प्रयास गर्छौँ।
हजुर हजुर, पक्कै पनि, धन्यवाद।
अब अन्तमा हामीसँग समय सीमित भएको हुनाले यहाँ अन्तर्राष्ट्रिय साहित्य समाजको एउटा सुरुदेखिको अभियन्ता, दुई पटकसम्मको एउटा लोकप्रिय अध्यक्ष र अहिले चाहिँ अन्तर्राष्ट्रिय बोर्ड अफ ट्रस्टीको चाहिँ उपाध्यक्षको नाताले अन्तर्राष्ट्रिय र राष्ट्रिय पाठकहरूलाई, यहाँका पाठकहरूलाई, साहित्य प्रेमीहरूलाई, साहित्यकर्मीहरूलाई र आम पाठकहरूलाई छोटकरीमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, धन्यवाद। बोर्ड अफ ट्रस्टीमा। हजुर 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 हजुर, धन्यवाद। अब अलिकति एउटा कुरा चाहिँ म सुरुदेखि अभियन्ता त होइन, 1991मा सुरु भएको अनेसास। म चाहिँ 2002मा अमेरिका आइपुगेको र आएकै अर्को वर्ष 2003 सालदेखि म यो संस्थामा आबद्ध छु। अहिले 17-18 वर्ष भयो मैले यो संस्थामै बिताइराखेको छु, विभिन्न पदबाट, विभिन्न किसिमबाट, विभिन्न हैसियतबाट। र के सन्देश दिन चाहन्छु भने भाषा साहित्य भनेको जीवनको अभिन्न अङ्ग हो। हामीले जुनसुकै अवस्थामा पनि एउटा देशलाई जोड्नको लागि, देशको माटोसँग जोड्नको लागि यो चाहिँ हामीलाई साहित्य जरुरी छ र मान्छेको मन छुने पनि यो साहित्य नै हो। र हाम्रो चाहिँ अभियान, हामी यो अभियानमा मात्रै छौँ। के अभियान भने एउटै मात्र अभियान, जहाँ जहाँ नेपाली पुगेका छन् त्यो ठाउँमा हाम्रो भाषा र साहित्य पुग्नुपर्छ भन्ने अभियानमा छौँ हामी। जसले चाहिँ भाषा र साहित्यलाई मन पराउनुहुन्छ, नेपाली भाषा साहित्यलाई चाहिँ मन पराउनुहुन्छ, उहाँहरू चाहिँ आबद्ध भइदिनुको लागि हार्दिक अनुरोध गर्छु। तपाईँहरू सक्नुहुन्छ सदस्य बनिदिनुहोस्, सक्नुहुन्न भने पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनुहोस्, त्यो पनि सक्नुहुन्न भने हामीलाई सल्लाह सुझावहरू दिइदिनुहोस्। र हाम्रो चाहिँ एउटै मात्र उद्देश्य मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, त्यो भनेको के हो भने विश्वभरि जहाँ जहाँ नेपालीहरू पुगेका छन्, जुन जुन कुनामा पुगेका छन्, त्यो ठाउँमा नेपाली भाषा, साहित्य र संस्कृति पुर्याउने हाम्रो अभियानमा हामी लागेका छौँ। त्यसमा हामीलाई सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्छु। यो अवसरका लागि
धन्यवाद। हाम्रो अत्यन्त यहाँको व्यस्त समयका बावजुद एकदम छोटो समय थियो, यहाँ कार्यक्रममा भाग लिन आउनुभएको थियो। यहाँले हाम्रो आशा मिडिया ग्रुपको यो हाम्रो अनुरोधलाई स्वीकार गरेर यो समय उपलब्ध गराइदिनु भयो। नेपाली साहित्य सम्बन्धी अन्तर्राष्ट्रिय अभियानका बारेमा जानकारी गराइदिनु भयो। हाम्रा श्रोता, दर्शक, साहित्यप्रेमी, स्वदेशी विदेशी हाम्रा तमाम साहित्यकर्मी र साहित्यप्रेमीहरू, आम नेपाली समुदायबीच यो सन्देश प्रवाह गरिदिनु भयो। यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद, यो अवसरका लागि, समयका लागि हार्दिक आभार, धन्यवाद।
हस्त दर्शकवृन्द, आशा मिडिया ग्रुपको कार्यक्रम let's talk साहित्य सम्बन्धीको आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भइसकेको छ। दर्शकवृन्द, आज हामीलाई हाम्रा अतिथि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पदम विश्वकर्माजीसँग अन्तर्वार्ता र साहित्य सम्बन्धी संवादका लागि सिकागो स्थित नेपाली टिपिकल खानाका लागि प्रख्यात नेपाली र भारतीय अत्यन्त स्वादिष्ट भोजनको एउटा केन्द्रका रूपमा रहेको गोर्खा किचन प्रति हामी हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई आफ्नो अनुकूल समयमा हेर्नका लागि यहाँहरूले हाम्रो Facebook page Asha Media Group र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यहाँहरूलाई हाम्रो आशा मिडिया ग्रुपको फेसबुक पेजमा लाइक गर्न र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।